त्यो पार्कहरू देख्दा देख्दै, त्यो माथिको संरचनाहरू देख्दा देख्दै उहाँहरूको मन पनि त कता कता पलाएर आए जस्तो छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा र
प्रवासमा जीवन बिताइराख्नु भएको छ, रोजगारीमा हुनुहुन्छ, उहाँहरूले मात्र देशको महत्त्व बुझ्नु भएको छ, होइन?
होइन, भोट पनि यसपालि उहाँलाई नै दिने निश्चित रूपले होइन भन्ने चाहिँ हाम्रो सबैको सल्लाह भइसकेको छ घर परिवारमा। यही हो भन्न चाहन्छु होइन।
क्षेत्र नम्बर कति हो?
5 हो
क्षेत्र नम्बर 5 झापा भनेपछि समिर तामाङ, तपाईँको चाहिँ भोटर्सहरू यहाँ।
झापा।
उपस्थित हाम्रा पाहुनाहरू साह्रै टाढोबाट, यहाँबाट ठ्याक्कै 12 घन्टा 13 घन्टा प्लेनमा गयो भने यसको फेरि हाम्रो ठाउँबाट ठ्याक्क अर्कोपट्टि उहाँहरूको 12 बजेको फरक तेरीमा टोक्ने आदङबे ठाकुर, तपाईँहरू त्यति टाढो आउनु भएको छ, सेवारो भन्न चाहन्छु म तपाईँहरूलाई, सेवारो सेवारो सेवारो। र उहाँहरू चाहिँ विशेष गरी धरान नेपालमा घुम्न आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत छ। र घुम्दा घुम्दै त्यो पार्कहरू देख्दा देख्दै, त्यो माथिको संरचनाहरू देख्दा देख्दै उहाँहरूको मन पनि त कता कता पलाएर आए जस्तो छ। तर हेर्दाखेरि के गर्नु हजुर, हामी दाजुभाइ पराई भए जस्तो छ, पराई भए जस्तो छ। हामी पराई भए पनि यो सुम्निमा पारवाङका सन्तान भएर होला, या त हामी यो नेपालको मरुभूमिका दाजुभाइ भएर होला, एउटै ब्लड जस्तो लाग्छ। त्यसले भएर धेरै मायाको कसम होला, हामीलाई यो धरतीको माया लाग्छ। के कसो हजुर, होइन? र यो धरतीको माया कसम लाग्छ। यो कसमको साथमा अब यो धरानमा चाहिँ सुम्निमा पारवाङ एकदम ठुलो बन्दै गएको हुनाले र उहाँहरू चाहिँ यो सुम्निमा पारवाङलाई केही टेवा पुर्याउँछौँ, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै एउटा घरको लागि एउटा इँटा थपे जस्तै उहाँले थप्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसमा हुनुहुन्छ सहयोग गर्ने सुम्निमा पारवाङलाई दाता हुनुहुन्छ प्रतिमान खिमदुङ र उहाँको श्रीमती हर्कमाया रुङमाङछा र उहाँहरू चाहिँ एकदमै युएसए मासाचुसेट भन्ने ठाउँबाट चाहिँ आउनु भएको छ घुम्नुलाई टुरिस्टको रूपमा। र उहाँले चाहिँ सुम्निमा पारवाङको लागि 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु सेवा र आदाङबे। र तपाईँहरू पाहुनाहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो नेपालमा के अरे चुनाव हुँदैछ। अब यो चुनाव प्रत्यक्ष चुनाव हुँदैछ। यो प्रत्यक्ष चुनावमा हामी माटोको चिन्ह ल्याएर संस्कृति पार्टी भनेर नाम दर्ता गरेर हामी चुनावमा उठेका छौँ। ओ भान्जा, ओ त भान्जा भान्जाउ, यो चुनाव चिन्हमा म तेह्रथुमबाट मलाई मनोनित गरे जनताले र म सानो पातिकमा उठेको छु। यो चिन्हमा तपाईँहरूले भोट दिनु भन्ने मलाई आशा छ। सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ पनि दिदीबहिनीहरू पनि आ आफ्नो ठाउँबाट यो हाम्रो माटोलाई जसरी भए पनि तपाईँहरूले चिन्हमा चाहिँ भोट लाएर एकदमै हामीलाई जिताउनु भयो भने हामी धरान मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी के अरे विकासको लहर छुट्याउनेछौँ र हाम्रो प्रतिबद्धता जाहेर गरेको कुराहरू हामी पुरा गर्नेछौँ भन्दै मेरो सानो मन्तव्य यिनै टुङ्ग्याउन चाहन्छु। हवस् त, तर योभन्दा पहिले उहाँ पाहुनाजीलाई पनि केही दुई शब्द बोलिदिन म अनुरोध गर्दछु।
नमस्कार। म प्रतिमान खिमदुङ राई हो। मेरो सम्पूर्ण कुरोहरू त अब नभनौँ, अब सबैलाई थाहा भएकै कुरो हो। म हाल मासाचुसेट अमेरिकामा छु। म त्यत्तिकै घुम्ने एउटा समय मिलाएर आएको हो। खास छोटो समयमा आउँदाखेरि हामी उहीँ पहिला उहीँदेखि पनि हजुरहरूले बनाएको भिडियोहरू हामी हेरिबस्थ्यौँ, त्यही देखेर पनि एक दुई पैसा सहयोग गरौँ भनेर त्यसै घुम्दै आएको। यसरी नै सानो रकमहरू सहयोग गर्नु पाउँदा केही खुसी लाग्छ। अब धेरै त सकिँदैन, अलिअलि यसो आयौँ, यहाँको सबै संरचनाहरू हेऱ्यौँ, सबै खुसी लाग्यो र अब छोटो समयमा अब निक्लिराखौँ भनेर आएको र यति खुसी लाग्छ। अब एक दुई पैसा भए पनि अब सहयोग थैथाप हुन्छ भन्ने हिसाबले अलिकति सहयोग गरेको।
नमस्कार। आज चाहिँ हामी श्रम संस्कृति पार्टी सचिवालयको प्राङ्गणमा रहेका छौँ। हाम्रो चाहिँ कार्यक्रम हर्क साम्पाङको अभियान अथवा श्रम संस्कृति पार्टी सचिवालयसँग सम्बन्धित कामहरू चाहिँ सबै हामी यहीँबाट चाहिँ पुरा गर्ने गरिसकेका छौँ। अघि बिहान पनि हामीले धेरैवटा कार्यक्रम सकिसकेका छौँ। अहिले दिनको 2 बज्न आँटिसक्यो अनि बेलुकासम्म हामी काम गरिरहन्छौँ। श्रम संस्कृति पार्टी सचिवालयको लागि भनेर मेरो अकाउन्टमा चाहिँ दैनिक जसो व्यवस्थापनका लागि विदेशमा रहनुहुने दाताज्यूहरूले चाहिँ सहयोग पठाइराख्नु भएको छ। त्यो चाहिँ कलेक्सन गर्दै म एकमुष्ट रूपमा हस्तान्तरण गर्ने गरेको छु र अघि बिहान पनि मैले 8,44,728 चाहिँ मैले सचिवालयकै सिनियर सचिव हुनुहुन्छ काका क्याप्टेन पूर्ण लिम्बूलाई मैले हस्तान्तरण गरिसकेको छु। त्यो हामीले त्यो अपडेटहरू पनि गरिसकेका छौँ र हामी दुईजनाको खातामा चाहिँ सहयोगहरू आउने गरेका छ र त्यो चाहिँ मेरोमा अकाउन्टमा डिपोजिट भएकाहरू चाहिँ मैले निकाल्दै चाहिँ उहाँलाई हस्तान्तरण गर्ने गरेको छु। र अहिले पनि हाम्रो चाहिँ निरन्तर रूपमा दैनिक जसो सहयोगहरू आइरहेकै छन्। त्यसमा चाहिँ हाम्रो झापा को हजुरहरूको कुन ठाउँको? झापा शिव सतासी धामबाट चाहिँ अघि बिहानै म नउठिकन चाहिँ बिहान कल गर्नु भएर चाहिँ उहाँहरूले खबर गरेर ल हामी आउँदैछौँ है भनेर चाहिँ टाढा छ, त्यसैले चाहिँ उहाँहरूले जानकारी गराउनु भएको थियो बिहानै। र उहाँ हुनुहुन्छ कल्पना लावतीको दिदी। कल्पना लावती चाहिँ अहिले हुनुहुन्छ इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ एकदम मिना सिस्टर कसरी सहयोग गरौँ, कसरी सहयोग गर्ने, के अरे हर्क सर उहाँको अभियान जसरी पनि योपल्ट चाहिँ माटो चुनाव चिन्हले नजिती भएको छैन, हर्क साम्पाङ र टिमले र श्रम संस्कृति पार्टीले नजिती भएको छैन भन्ने चाहिँ विशेष गरेर चाहिँ विदेशमा हुनेहरूलाई चाहिँ विशेष उहाँहरूलाई चाहिँ एकदमै त्यो आवश्यक रहेछ। जसले चाहिँ प्रवासमा जीवन बिताइराख्नु भएको छ, रोजगारीमा हुनुहुन्छ, उहाँहरूले मात्रै देशको महत्त्व बुझ्नु भएको छ होइन। र उहाँहरूकै सहयोगले गर्दाखेरि हर्क सरको अभियान अहिले यहाँसम्म पुगेको छ र त्यही अभियान सफल भएको कारणले गर्दाखेरि नै श्रम संस्कृति पार्टीको जन्म भएको हो र 3 महिना भयो दर्ता भएको र एकदमै राम्रो, हामीले सोचेभन्दा धेरैले चाहिँ सहयोग गरिराख्नु भएको छ र उहाँहरू दुवैजना आउनु भएको छ। हजुर, शुभ नाम?
मेरो फुलमाया लाउँछु।
फुलमाया लाउती। हजुर, बुहारी जो चाहिँ कल्पना लाउती मसँग कुरा भएको थियो, उहाँको चाहिँ सहोदर दिदी हुनुहुन्छ र भाइ बुहारी हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ अब प्रत्यक्ष भेटेरै कहाँ रहेछ सचिवालय भन्ने चाहिँ भएर चाहिँ सहयोग लिएर आउनुभएको छ। यो सहयोग चाहिँ कल्पना लाउती झापा हाल इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ 50,000 यो चाहिँ श्रम संस्कृति पार्टी सचिवालय व्यवस्थापनको लागि भनेर चाहिँ 50,000 उहाँले लिएर आउनुभएको छ। अब दिदीले चाहिँ उहाँ काकालाई हस्तान्तरण गरिदिनु होला त्यो 50,000 चाहिँ। अनि अर्को रसिद पनि मलाई एकछिन दिनु त। अनि यो काकाले उहाँलाई दिनु होला, उहाँले सहयोग गर्नुभएको। म यो पढ्दै गर्छु, उहाँहरूले सहयोग निकालिराख्नु भएको छ। यो सहयोग चाहिँ फुलमाया लावती दिदीले चाहिँ काकालाई यो हस्तान्तरण, काका हजुर ल एकदमै यो रसिद हस्तान्तरण गरिदिनु होला कल्पना लावतीको। र यसै गरी हुनुहुन्छ आसकुमारी
माया राई।
माया आसकुमारी लाउती उहाँको हो।
ए
ए तपाईँको पनि आउँदैछ।
आसकुमारी लावती उहाँ आफै हुनु।
कुमारी होइन, आजकुमार लाउती मेरो भाइ हो।
ए ल ल सरी, यो हतारमा किनभनेदेखि म अहिले चाहिँ अर्को काममा पनि हाम्रो धरान पानबारीमा रहेको हाम्रो मालपोत कार्यालय जानुपर्ने भएकोले एकदम हतार हतार र उहाँहरू पनि झापामा फर्किनु पर्ने भएकोले हामी हतार हतार कार्यक्रम गरिरहेका छौँ। उहाँहरूको आफ्नो भाइ र बुहारी हुनुहुन्छ, उहाँ चाहिँ आसकुमार लावती झापा
87 8 हो,
शिव 87 8 र उहाँ पनि इजरायलबाट नै हुनुहुँदो रहेछ।
एउटै परिवार हो हामी।
उहाँको तर्फबाट पनि 5,000 होइन सहयोग ल्याउनु भएको रहेछ। त्यो 5,000 एक क्युआर रहेछ। र अर्को चेक ल
यो पनि छ उहाँको, यो पनि क्युआर गरिदिनु।
यो चाहिँ एकछिन काकाले।
यो
अनि यसै गरेर माया राई हुनुहुन्छ, उहाँ भोजपुर ओरिजिनल र अहिले इजरायलमा हुनुहुन्छ उहाँ, र उहाँको तर्फबाट पनि 50,000 नगद सहयोग रहेको छ श्रम संस्कृति पार्टी सचिवालयको लागि। त्यो चाहिँ अहिले चाहिँ अब अहिले यो टेक्नोलोजीले गर्दाखेरि धेरैले
अहिले क्युआर गर्न नसकेन है,
क्यास बोकेर हिँड्नुहुन्छ।
क्यास बोकेर हिँड्नुहुन्न। हामी पनि धेरै जस्तै अघि बिहान मैले त्यो हजुर हजुर केही छैन, हामी त्यो क्युआर पनि पुरा चलाउँछौँ।
होइन इमर्जेन्सी भयो कि म यहाँ आउने उहाँलाई थाहा भएन नि त। अब
त्यही क्युआर र अकाउन्टमै सबै सहयोगहरू जम्मा भइरहेको छ। अघि बिहान मैले भने नि 8,44,758, त्यो सबै मेरो क्युआरमै आएको हो, त्यो क्युआर अकाउन्ट नम्बरमै पठाउनु भएको हो। र अब यो माया राई भोजपुर र हाल इजरायलमा हुनुहुने उहाँले गर्नुभएको 50,000 सहयोग पनि उहाँहरूले मेरो क्युआरमा हाल्नुहुनेछ भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। र आशकुमार लावतीको 5,000 पनि हाम्रो क्युआरमा आउनेछ। गर्दाखेरि उहाँहरूको परिवार, दिदी अनि भाइ बुहारी र सम्पूर्ण परिवारको तर्फबाट चाहिँ 1,05,000, ए होइन उहाँ चाहिँ को पो?
उहाँ त परिवार होइन,
ए उहाँ चाहिँ माया राई चाहिँ जे होस् अब सबै साथी
माया राई साथी, उहाँसँगै बस्ने साथी
साथै सँगै हुनुहुन्छ होला।
सँगै कल्पना लावतीको साथी माया राई भोजपुर हाल इजरायल, उहाँको तर्फबाट 50,000 र लावती परिवारको तर्फबाट चाहिँ 55,000 सहयोग
सँगै हुनुहुन्छ होला।
55,000।
हामीले प्राप्त गरिसक्यौँ र हामीले यो सहयोग पनि हस्तान्तरण पनि गरिसक्यौँ। यो चाहिँ अब काकाले नै यता दुइटै ल उहाँहरूले
हजुर, दुइटै मैले गरिदिएँ। यो आशकुमारी उहाँको चाहिँ किन यो चाहिँ मायाजीको हो।
हजुर
माया राई
आशकुमारको चाहिँ बुहारीलाई नै अब के भन्नुहुन्छ, अलि यता यता आउनु न, अब किन सहयोग ल्याउनु भयो भन्ने कुराहरू भनिदिनु न यता।
अनि यो
सहयोग चाहिँ अब एकदमै हर्क साम्पाङ सरको कामहरू चाहिँ एकदमै देशलाई माया गर्ने, अब देशलाई विकास गर्ने, सबैलाई चाहिँ एकदम माया गरेर लाने, देशलाई होइन उ गरेर लाने, त्यही भएर चाहिँ उहाँलाई चाहिँ हामी अब सकेसम्मको सहयोग गर्ने होइन, भोट पनि यसपालि उहाँलाई नै दिने निश्चित रूपले होइन भन्ने चाहिँ हाम्रो सबैको सल्लाह भइसकेको छ घर परिवारमा। यही हो भन्न चाहन्छु होइन।
क्षेत्र नम्बर कति हो?
5 हो
क्षेत्र नम्बर 5 झापा भनेपछि समिर तामाङ, तपाईँको चाहिँ भोटर्सहरू यहाँ हुनुहुन्छ होइन, त्यताबाट तपाईँले बधाई दिने धन्यवाद दिनु होला।
झापा।
र उहाँ के भन्नु
हामी बुहारी होइन, हामी एउटा फ्यामिली हो होइन, सबै भोट हाम्रो बुवाले सबैले हर्कलाई नै दिनुपर्छ भन्दै हुनुहुन्छ।
भोट पनि माटोमै दिने। ओहो, यस्तो सुखद खबर। उहाँहरू आर्थिक सहयोग पनि, श्रम संस्कृति पार्टीलाई आर्थिक सहयोग पनि, किनभने पार्टी सङ्गठन चलाउन सजिलो छैन, त्यो कुराहरू चाहिँ सबै दाताले बुझिराख्नु भएको छ। त्यसैले आर्थिक सहयोग पनि पुर्याउन आउनु भएको, भोटको त्यो भोटिङ राइट्स पनि, भोटको अधिकार पनि चाहिँ हर्क सर र उहाँको पार्टी श्रम संस्कृति पार्टीलाई दिने भनेर चाहिँ परिवारमै सल्लाह भएको चाहिँ धेरै ठाउँबाट मलाई चाहिँ हाम्रो चाहिँ परिवारमा सबै सल्लाह भइसक्यो, हामी चाहिँ योपल्ट चाहिँ भोट चाहिँ माटैमा दिन्छौँ भन्ने खालको चाहिँ सुखद खबरहरू आइरहेको छ। यो चाहिँ चौतर्फी राम्रो खबर आउँदाखेरि हामी काम गर्नेहरूलाई पनि एकदमै खुसी लागेको छ होइन। र अब यसको बारेमा चाहिँ काकाले धन्यवाद, हाम्रो दाताज्यूहरूलाई धन्यवाद दिनु होला।
हजुर हजुर, म यो रेकर्ड किपिङ गर्ने मान्छेको नाताले गर्दाखेरि मैले यो ट्रान्सपेरेन्सीको लागि मैले भन्नुपर्ने हुन्छ। र विशेष गरेर यहाँहरू यति टाढाबाट आउनुभयो, हाम्रो उहाँलाई चाहिँ म लावती परिवार भन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँहरूको साथ सहयोगको लागि। त्यस्तै गरेर हाम्रो मायाजी पनि भोजपुरबाट जोडेर आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हामी यहाँलाई एकदम एस्योर गर्न चाहन्छौँ कि हजुरले दिनुभएको सहयोग चाहिँ हामीले पक्कै पनि राइट कजमा लाउनेछौँ र धेरै धेरै धन्यवाद छ।